लोक सेवा आयोग गाइडको शिक्षक सेवा र अन्य सम्पूर्ण लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नेपालको अन्तरिम संविधान 2063 भर्सेस नेपालको संविधान 2072 यी दुवैमा चाहिँ मौलिक हकको के कस्तो व्यवस्थाहरू थप भएको छ र परिमार्जन र नयाँ व्यवस्थाहरू के के भएको छ, यो चाहिँ अब्जेक्टिभ प्रश्नको लागि निकै नै सम्भाव्य, एकदमै सम्भावित प्रश्नोत्तरहरूको सङ्गालो प्लस मैले जानकारी तपाईहरुलाई लिएर आएको छु। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस्। आउँदै गरेको नजिकै गरेको परीक्षाको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नहरूले। मैले यसमा नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 को बारेमा मैले तपाईहरुलाई यो कम्प्यारिजन के थपियो र के के चाहिँ फुटाइयो है, के के फुटाएर दुईवटा चाहिँ एउटालाई दुईवटा बनाइयो भन्ने कुराहरू जानकारी लिएर आएको छु। योमा सुरुमा धारा नम्बर रहेको छ, त्यसपछि नेपालको अन्तरिम संविधान 2063 मा मौलिक हकहरू के के थियो र फेरि धारा नम्बर र फेरि नेपालको संविधान 2072 मा के के मौलिक हकहरू थियो र कैफियत यसको भएको के हो भन्ने जानकारी लिएर आएको छु। नेपालको अन्तरिम संविधान 2063 को बारेमा कुरा गर्नुपर्दाखेरि यसमा 25 भाग, 167वटा धारा र 4वटा अनुसूचीहरू रहेको थियो, जुन चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ 2063 माघ 1 गतेदेखि जारी भएको थियो। र त्यसैगरी नेपाल संविधान 2072 को बारेमा कुरा गर्नुपर्दाखेरि 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ नेपालको संविधान 2072 मा। यो पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नले पनि। 35 भाग, 308, 9 है, 35, 308, 9 र 63 को 25, 167 र 4 रहेको थियो। अब 2063 मा नेपालको अन्तरिम संविधान 2063 मा कुन कुन मौलिक हकको व्यवस्था गरिएको थियो त? मैले यतापट्टि धारा नम्बर लेखिदिएको छु, तपाईहरुले याद गर्नुहोस्। जसमा चाहिँ पहिलोमा 12 नम्बरमा स्वतन्त्रताको हक रहेको थियो, जसलाई चाहिँ स्वतन्त्रताको हकलाई चाहिँ जसलाई टुक्र्याएर नेपालको संविधान 2072 मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक 16 धारामा र 17 धारामा स्वतन्त्रताको हक भनेर फुटाएर चाहिँ दुईवटा बनाएको छ। यो तपाईहरुले याद गर्नुहोस्। स्वतन्त्रताको हकलाई चाहिँ टुक्र्याएर सम्मानपूर्वक बाँच्न पाउने र स्वतन्त्रताको हक भनेर यी दुईटा कायम गरिएको छ फुटाएर। र समानताको हक चाहिँ धारा 18 मा समानताको हक नै रहेको छ, उही रहेको छ नेपालको संविधान 2063 र 72 मा। र प्रकाशन प्रसारण सम्बन्धीको हकमा अहिले 19 मा सञ्चारको हक भनेर आएको छ। र न्याय सम्बन्धी हक चाहिँ धारा 20 मा न्याय सम्बन्धी हक नै रहेको छ। र अपराध पीडितको हक भनेर चाहिँ यो चाहिँ नयाँ थप भएको 2072 को संविधानमा चाहिँ अपराध पीडितको हक भनेर धारा 21 मा यो नयाँ थप भएको मौलिक हक हो। यो 2063 मा थिएन, यो हक थिएन है, नयाँ थप भएको हक। योमा कहिलेकाहीँ चाहिँ 2063 मा भएको हकहरूमध्ये तलका कुन हुन् कुन होइनन्, अनि त्यसै गरी नेपालको 2072 को संविधानमा चाहिँ जारी भएको नयाँ मौलिक हक कुन हो होइन भन्ने प्रश्नहरू सोधिने गर्दछ। त्यसको लागि तपाईहरुले टिपोट गर्नुहोस्, तपाईहरुले हेर्नु पर्यो सम्मानपूर्वक बाँच्न पाउने र स्वतन्त्रताको हक चाहिँ जुन स्वतन्त्रताको हकबाट चाहिँ फुटाएर दुईवटा बनाइएको र मेन याद गर्नुपर्ने चाहिँ नयाँ 2072 को संविधानमा नयाँ थप भएको मौलिक हक के हो त? पहिलोमा अपराध पीडितको हक रहेको छ नयाँ थप भएको। अर्को रहेको छ यातना विरुद्धको हक, जुन 2063 संविधानको 26 धारामा रहेको थियो भने अहिले 22 धारामा चाहिँ यातना विरुद्धको हक रहेको छ। त्यसैगरी निवारक नजरबन्द विरुद्धको हक अहिले 23 धारामा रहेको छ। 23 धारामा निवारक नजरबन्द विरुद्धको हक रहेको छ, त्यो उही नै रहेको छ। र छुवाछुत विरुद्ध यो दुईटै सेम रहेको छ, यो 24 धारामा रहेको छ अहिले 2072 को 24 धारामा। त्यसैगरी 25 मा सम्पत्तिको हक उही रहेको छ, जुन 2063 मा पनि थियो, 2072 मा पनि त्यही रहेको छ। 2063 को संविधानमा 23 धारामा धर्म सम्बन्धी हक भनेर रहेको थियो भने अहिलेको 26 धारामा चाहिँ धार्मिक स्वतन्त्रताको हक भनेर रहेको छ। र 27 मा सूचनाको हक थियो, अहिले पनि सूचनाको हक नै रहेको छ। त्यसैगरी गोपनीयताको हक रहेको थियो 2063 मा पनि, अहिले 2072 मा पनि गोपनीयताका हक कायमै राखिएको छ। र शोषण विरुद्धको हक पनि अहिले 2072 मा शोषण विरुद्धको हक 29 मा रहेको छ। र वातावरण तथा स्वास्थ्य सम्बन्धी हक भनेर 2063 को 16 नम्बरको धारामा रहेको थियो भने अहिले यसलाई टुक्र्याएर फुटाएर चाहिँ दुईवटा बनाइएको छ, जुन चाहिँ 30 मा रहेको छ स्वच्छ वातावरण सम्बन्धी हक र 35 मा रहेको छ स्वास्थ्य सम्बन्धी हक है। स्वच्छ वातावरण र स्वास्थ्य सम्बन्धीको हक चाहिँ जुन चाहिँ वातावरण तथा स्वास्थ्यबाट चाहिँ टुक्र्याएर बनाइएको छ। अर्को रहेको छ शिक्षा तथा संस्कृति सम्बन्धीको हक, जुन 17 धारामा रहेको थियो 2063 को, सोलाई चाहिँ 2072 मा शिक्षा सम्बन्धी हक 31 मा कायम गरिएको छ, 31 धारामा, र 32 मा भाषा तथा संस्कृति सम्बन्धी भनेर फुटाएर यसलाई टुक्र्याएर चाहिँ दुईवटा बनाइएको छ। तपाईहरुले याद गर्नुहोस्। त्यसैगरी रोजगारी तथा सामाजिक सुरक्षाको हकलाई चाहिँ फेरि यसलाई पनि फुटाएर रोजगारीको हक 33 र 43 मा सामाजिक सुरक्षाको हक रहेको छ, जुन पहिले 21 वटा मौलिक हकहरू थियो 2063 को संविधानमा, अन्तरिम संविधानमा भने अहिले 31 वटा मौलिक हकहरू रहेको छ, जसमा श्रमको हक भनेर 34 मा रहेको छ। र त्यसैगरी खाद्य सम्बन्धी हक यो नयाँ थपिएको हक है, 36 नम्बर धारामा चाहिँ खाद्य सम्बन्धी हक यो नयाँ थप भएको एकदमै याद गर्नुहोस् तपाईहरुले। त्यसैगरी आवास सम्बन्धीको हक पनि नयाँ थपिएको, यो पनि एकदमै याद गर्नुहोस्। नयाँ थप भएको हकमा आवास है 2072 मा नयाँ थपिएको हक अथवा 2063 मा कुन हक छैन, कुन हक थिएन, तलका मध्ये कुन हक चाहिँ, कुन मौलिक हक चाहिँ 2063 को अन्तरिम संविधानमा थिएन, छैन भन्ने प्रश्नहरू सोधिन सक्दछ, कन्फ्युज पाराको, तपाईहरुले याद गर्नुहोस्। र त्यसैगरी 38 मा महिलाको हक यो 2063 मा थियो पनि थियो, 2072 मा पनि कायम रहेको छ। र त्यसैगरी बालबालिकाको हक पनि 39 धारामा 2072 मा यो पनि कायम गरिएको छ। अब नयाँ थप भएको फेरि 40 नम्बरको धाराको दलितको हक पनि यो चाहिँ नयाँ थप भएको, एकदमै याद गर्नुहोस्, नयाँ थप भएको दलितको हक, नयाँ थप भएको दलितको हक पनि रहेको छ। र अर्को ज्येष्ठ नागरिकको हक पनि नयाँ थप भएको हक हो। ज्येष्ठ नागरिकको हक पनि 2072 को संविधानमा चाहिँ नयाँ थप भएको मौलिक हक हो, जुन चाहिँ 2063 मा थिएन। अर्को सामाजिक न्यायको हक 42 धारामा यो 2063 मा पनि थियो, 2072 मा पनि रहेको छ। अर्को उपभोक्ताको हक भनेर 44 नम्बरको धारामा यो पनि नयाँ हक थप भएको छ, नयाँ मौलिक हकको रूपमा उपभोक्ताको हक पनि थप भएको छ है। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस्, तपाईहरुले नयाँ हक कुन कुन थपिएको छ मात्रै पनि याद गर्नुभयो भने धेरै सहिलो हुन्छ। र 45 मा देश निकाला विरुद्धको हक यो 2063 मा पनि थियो, 72 मा पनि यसलाई जारी राखेको छ। र 46 मा संवैधानिक उपचारको हक रहेको छ, 2072 मा रहेको छ। म तपाईहरुलाई एकचोटि फेरि तपाईहरुलाई टिपोट गर्नुहोस्, यो नयाँ थप भएकोमा उपभोक्ताको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक, अनि त्यसैगरी आवास सम्बन्धी हक, खाद्य सम्बन्धी हक तपाईहरुले टिपोट गर्नुहोस्, याद गर्नुहोस्, नजिकै परीक्षा आइरहेको छ। त्यसैगरी अपराध पीडितको हक पनि नयाँ थप भएको मौलिक हक रहेको छ। र फुटाइएकोमा सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रताको हक भनिएको छ फुटाइएकोमा। त्यसैगरी टुक्राइएको फुटाइएकोमा स्वच्छ वातावरण र स्वास्थ्य सम्बन्धी, जुन पहिला वातावरण तथा स्वास्थ्य सम्बन्धी रहेको छ। त्यसैगरी शिक्षा, भाषा तथा संस्कृति सम्बन्धीको पनि टुक्र्याइएको हो। र त्यसैगरी रोजगारी र सामाजिक सुरक्षाको हक पनि टुक्र्याइएको हो है। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस्, भिडियो पज गरेर भए पनि टिपोट गर्नुहोस्, याद गर्नुहोस्। एकवटा प्रश्न लगभग लगभग यसबाट कन्फर्म नै हुन्छ है। तपाईहरुले टिपोट गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लोक सेवा आयोग गाइडलाई। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। मैले योभन्दा अघिल्लो चरणमा तपाईहरुलाई मानव बाल मनोविज्ञान र मानव विकासका यी चरणहरूको पनि भिडियो तपाईहरुलाई दिइसकेँ। त्योभन्दा अघिल्लो भिडियोमा नेपालको संविधानबाट पनि मैले तपाईहरुलाई भिडियो पस्किसकेको छु, त्यो पनि तपाईहरुले हेर्नुहोला। र योभन्दा अघिल्लोमा मैले तपाईहरुलाई प्राविधिक शिक्षा नीतिकोबाट पनि महत्त्वपूर्ण प्रश्नहरू दिइसकेँ, त्यो पनि हेर्नुहोला। त्यसभन्दा अगाडि मैले शिक्षा सम्बन्धी नीति व्यवस्थाहरू है, विभिन्न जापान, चीन, कोरियामा के कस्तो छ सो सम्बन्धी व्यवस्थाहरू पनि तपाईहरुलाई पस्किसकेँ। र आज मैले मौलिक हक 2063 र 2072 मा भएका फरकहरूको बारेमा जानकारी दिएँ। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला, सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।